डर लागिरहेछ यार,
हो र?
डर लागिरहेछ यार।
कलालाई चाहिँ मान्नुपर्छ कि ठ्याक्क यो चाहिँ यो मकै गहुँहरू मानौँ होइन, त्यो चाहिँ यो ढकियामा त्यहाँ हाल्ने अनि पिस्ने त्यो तरिकाहरू। अब अहिले त त्यो चलन धेरै सेक्नुभयो।
पुरानो त्यो होइन, हाम्रो मगरको यो वेशभूषा अनि सामानहरू हरायो भने एक दिन मगर पनि हराउन बेर छैन कि। त्यही भएर यसलाई बचाइराखौँ भनेर।
एकदमै एकदम खुट्टा सुट्टा भाँचे पनि प्लास्टर गर्ने होइन, अलि खुट्टा सुट्टा भाँचे पनि प्लास्टर गर्ने होइन।
त्यही त, खस्यो भने म मर्दैन भन्ने लागिरहेको।
हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. ल साथीहरू, आज चाहिँ हामी दुईजना साथी साथी होइन चाहिँ आज घुम्ने कार्यक्रम भएको हुनाले चाहिँ हामी अब जानको लागि तयार भएका छौँ र घुम्ने क्रममा चाहिँ देखिएका दृश्यहरूलाई चाहिँ कैद गर्नुपर्छ र एउटा भ्लग पनि तयार पार्नुपर्छ, साथीहरूले पनि हेर्ने, त्यसै गरी हामीले आफू पनि हेर्न सकियो होइन। मेरो चाहिँ साथी अनि साइनोले भतिज होइन सबै पर्नुभयो।
हो
अब उमेरले चाहिँ मभन्दा अलिकति आदरणीय व्यक्तित्व होइन, त्यतातिर नजाउँ, पछि गरौँला त्यो पनि होइन। तर अहिलेलाई चाहिँ हामी घुम्न जाँदैछौँ। हामी चाहिँ भाइरल रोडतिर, त्यसै गरी चाहिँ हाम्रो मगर सङ्ग्रहालयतिर जान्छौँ होला होइन हजुर, त्यतातिर घुम्छौँ, त्यो पनि देखाउँछौँ हामी होइन।
हो हजुर, हामी त्यहीँ जान्छौँ।
ल अनि अन्तिमसम्म भिडियो हेर्नु
भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो अङ्कलको, हाम्रो रामसिंह काकाको भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला, फलो पनि गरिदिनु होला र भिडियो अन्तिमसम्म हेर्नु होला। आज मेरै प्रेसले गर्दा मेरो लागि अङ्कल चाहिँ उहाँबाट आइसक्नु भएको छ। मैले फोन गरेर भने कि आउनुहोस् अङ्कल, हामी भाइरल रोड जाउँ, त्यसपछि मगर सङ्ग्रहालय देखाउनुहोस्। उहाँ अङ्कलले सबै देख्नु भएको छ, मलाई थाहा छैन। त्यसले गर्दा उहाँकै नेतृत्वमा आज म सबै ठाउँ चिजहरू उहाँले नै देखाउनुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नु होला।
ल ल साथीहरू, हामी लाग्यौँ है त। ल बाँकी चाहिँ अब भ्लगमा सबै कुराहरू देखिन्छ। ल ल साथीहरू, हामी चाहिँ अब मगर सङ्ग्रहालयमा आइपुगेका छौँ। अब चाहिँ हामी भित्र गएर हाम्रो सङ्ग्रहालयभित्रका दृश्यहरू पनि देखाउनेछौँ र अन्य रमाइला दृश्यहरू चाहिँ कैद गर्नेछौँ। हामी चाहिँ अब गेटबाट अब इन्ट्री हुन्छौँ। ल यस्तो छ हाम्रो मगर सङ्ग्रहालयको गेट चाहिँ ट्याक्क यस्तो। अनि हाम्रो भतिज पनि होइन, हामी दुईजनाको दह्रो जम्नेवाला छ आज। अगाडि बढौँ हजुर है। हस् ल, बाटो चाहिँ यस्तो छ। उहाँले पनि आफ्नो भिडियोहरू बनाउँदै हुनुहुन्छ। अब यसरी पैदल हिँड। ल यताबाट चाहिँ फेरि अर्को गेटबाट चाहिँ हामी इन्ट्री भयौँ, हुँदैछौँ। यस्तो छ यताको यो दृश्यहरू। ल एकदमै रमाइलो छ, ट्याक्क रुखहरू होइन, बस्नको लागि घुम्नको लागि। यतापट्टि हाम्रो स्टाफहरू हुनुहुन्छ होला होइन, घाम तापेर बस्नु भएको छ। यो चाहिँ अब मगर भान्सा घर भनेर चाहिँ लेख्नुभयो।
भान्साघर भनेपछि अब खानेकुराहरू पाउँछ होला होइन। यस्तो छ यतापट्टि चाहिँ। हामी अब सङ्ग्रहालयतिर जाँदैछौँ। के छ, सबैजना सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ।
ए हजुरहरू चाहिँ यो भान्साघरको चाहिँ स्टाफ मालिक सबै होइन?
ए सबैको
ए सबैको हो? ठिक छ ल।
स्टाफ भने पनि भान्साको अब मालिक भने सबै हामी नै हो।
ए ठिक छ ल, ठिक छ। यतापट्टि हेरौँ तल।
कहाँबाट आउनु भएको सर त हजुरहरू?
हामी रोल्पादेखि हजुर, रोल्पादेखि हो।
हजुर,
यसो भिडियो बनाइदिउँ न त, होइन र हजुर?
बनाएर हाल्नु,
हालिहाल्ने, युट्युबमा हाल्नुपर्छ।
युट्युबमा हाल्नु, राम्रो।
हजुरसँग पनि कुरो गरौँला होइन?
हजुर हजुर, स्केट पार्क हो भित्र।
हजुर ल, दामी छ दामी ल। ओहो बाबु के छ, सन्चै छ हौ? ओहो कति राम्रो मूर्ति हो, हाम्रो मगर्नी नानीको मूर्ति पो रहेछ त यता त। निको राम्रै छैन नि त यिनी त। आहा, ए यता पिङ पनि रहेछ त। नानी पिङ खेल त। ल म चाहिँ यहाँ पिङ खेल्न थालेँ। अह
अङ्कलजी पुरा चलाउनु पर्छ, आफै चलाउन सकिन्छ, अरूले चलाइदिने हो त।
ए बाबु यहाँ धकेल्न आऊ त।
ल बाबुले धकेल्न आइरहेछ। ल ल
ल बाबु ल मच्चौ बाबु। अलि टाढो जानु पर्ला हजुर।
चाचा हुइ, चाचा हुइ, ल काकु, ल ल ल।
ल भयो, म मच्चिहाल्छु आफै। ल म आफै मच्चिन्छु ल, आउँछ मलाई। वाह मजा आयो यार। हजुर नखेल्ने?
म चाहिँ नखेल्ने अङ्कल, काकाले रमाइलो गरिराख्नु भएको छ।
एकदम मजा आयो।
म अङ्कल
यता चाहिँ स्केट पार्क रहेछ होइन, कस्तो छ भित्र हेरौँ न। अहिले चाहिँ सञ्चालनमा छैन कि क्या हो, रेडी चाहिँ भइसकेको रहेछ। किन हो बाबु सञ्चालन नभएको?
अघि दिउँसो त आएको बच्चाहरू।
ए दिउँसो भएको थियो। ए ल ठिक छ, हेरौँ न है। यस्तो छ स्केटको लागि चाहिँ यो सामग्रीहरू, यो जुत्ताहरू होइन, के भन्छ हेलमेट भन्छ होला, यस्तो छ। ल यतापट्टि चाहिँ यस्तो देखियो, ठ्याक्क पानको पात होइन, कति राम्रो, यस्तो सुन्दर पनि छ दृश्यहरू। यो रुख चाहिँ के को रुख रहेछ यति राम्रो, यस्तो छ। यतापट्टि पनि पिङहरू रहेछ। यो चाहिँ फलामको, उतापट्टि चाहिँ उ थियो लहरा थियो भनेपछि यतापट्टि चाहिँ यो चेनहरूको पिङ रहेछ साथी हो है। यसमा पनि खेलेर हामी चाहिँ रमाइलो गर्न सक्छौँ। त्यसै गरी यतापट्टि चाहिँ यो केटाकेटीहरू खेल्नको लागि यो उफ्रिने खेल्छन् नि, त्यही नै रहेछ, मेलाहरूमा पनि हुन्छ होइन, त्यस्तो टाइपको रहेछ। अनि यो पनि रहेछ, यो यतापट्टि चाहिँ यो छ, यो पनि केटाकेटी खेल्ने नै रहेछ, यो पनि यस्तो रहेछ होइन। म अझै अगाडि गएर अरू पनि देखाउँछु। यो पनि केटाकेटीको लागि होइन, यसरी चाहिँ केटाकेटीहरू बसेर चाहिँ घुम्न मिल्दो रहेछ होइन, त्यो टाइपको छ यो, मजाले बसेर। त्यसै गरी यतापट्टि पनि छ, त्यो पनि केटाकेटीहरू खेल्नको लागि माथि चढेर चाहिँ खेल्न मिल्छ होइन, त्यसमा यस्तो छ। अब चाहिँ म भित्रपट्टि जान्छु। ल म चाहिँ अब सङ्ग्रहालयभित्र छिरेँ साथीहरू है। भित्रको दृश्यहरू चाहिँ यस्तो, अब एक छेउबाट यसरी घुम्छु होइन। ल यस्तो छ। ल हेर्नुहोस् ल, हाम्रो मगर्नी नानीहरूले चाहिँ डोको बोकेको होइन चित्रहरू। उतापट्टि चाहिँ हाम्रो मगर युवाले चाहिँ मगर ड्रेसमा ट्याक्क हँसियाहरू भिरेको त्यस्तो छ। यतापट्टि चाहिँ पुराना गाग्रीहरू होइन यसरी राख्नु भएको रहेछ।
अहिले पनि हामी सहरमा छ, गाउँघरमा अहिले पनि छ।
त्यसपछि अन्य यो किसानहरूको चाहिँ यो सामग्रीहरू होइन यस्तो छ नि, बन्चरोहरू, फरुवाहरू छ। त्यसपछि
यो चाहिँ सहरमै छ, अहिले सहरमा व्याप्त
ल यतापट्टि चाहिँ यो मूर्ति रहेछ।
होइन।
यतापट्टि चाहिँ हाम्रो ट्याक्क मगर ड्रेसमा होइन उभिनु भएको छ हाम्रो मित्र।
माओवादीको ठुलो काङ्ग्रेसको अहिले उहाँहरू बिमार हुन्छ, त्यो आफ्नो पात्र हो।
ल हेर्नु साथीहरू, यति राम्रो छ।
तर
यतापट्टि चाहिँ यो ओखल होइन अझै पनि हाम्रो गाउँघरतिर चाहिँ पाउँछ यो ओखलहरू चाहिँ यसरी सजाएर राख्नु भएको रहेछ।
पहिलेदेखि चलेको
यतापट्टि ल यतापट्टि यति राम्री हाम्रो मगर्नी नानीको चाहिँ मूर्ति, चट्ट ड्रेस। ल हेर्नु साथीहरू, हाम्रो मगर ड्रेस चाहिँ यस्तो हुन्छ होइन, यसो ट्याक्क ल कति राम्रो, एकदमै सुन्दर देखिएको छ होइन। यो चाहिँ भकारी यतापट्टि चाहिँ यो चाहिँ अन्नहरू, मकै, गहुँहरू, धानहरू राख्न मिल्छ यसमा चाहिँ। ल यतापट्टि चाहिँ ल माउरीको घार पनि रहेछ ल है। ल ट्याक्क माउरीको घारहरू होइन। यो चाहिँ हाम्रोतिर चाहिँ यो मोला भन्छ होइन, यो गोरुहरूले चाहिँ जोत्दाखेरि गहुँ मकैहरू खान्छन् भनेर चाहिँ मोलाहरू लगाउने चलन हुन्छ, अझै पनि छ हाम्रो गाउँतिर चाहिँ रोल्पातिर। यो कुचो भइहाल्यो, यो सबैले देखेकै कुरा हो। यतापट्टि चाहिँ मादलहरू राख्नु भएको रहेछ, पुरानो पुरानो चिज। यो चाहिँ यो मैहरू दही फिट्नको लागि हो जस्तो लाग्छ है, ठ्याक्कै नाम चाहिँ मलाई पनि थाहा भएन। यो चाहिँ अब हँसियाहरू झुन्ड्याउने होइन, त्यो भइहाल्यो। यो चाहिँ नाम्लो होइन, हाम्रो गाउँघरको भाषामा चाहिँ बर्रे पनि भन्छौँ हामीले। यो घाँसको भारीहरू, दाउराहरू बोक्न मिल्यो। ल यतापट्टि चाहिँ यो राख्नु भएको छ ओदानहरू होइन, त्यसपछि चिम्टाहरू त्यस्तो छ। अनि ल यता चाहिँ यो सुपा, नाङ्लो पनि भन्छ क्यारे होइन, नाङ्लो हाम्रो गाउँले भाषामा चाहिँ, हाम्रो रोल्पातिर चाहिँ सुपा भन्छौँ। यो चाहिँ के भन्छ यसलाई चाहिँ नाम आएन यार। यसको चाहिँ हाम्रो यो पनि अब हाम्रो रोल्पा रुकुमतिरै मगर समुदायले नै युज गर्ने हो, तर नाम ठ्याक्कै आएन। यो चाहिँ ठेकी भइहाल्यो। ल साथीहरू, यता चाहिँ यो कोल रहेछ होइन, यस्तो हुन्छ यो हाम्रो रोल्पातिर अझै पनि हामीले देख्न पाउँछौँ र यसमा चाहिँ चिउरीहरू पेल्ने काम चाहिँ हामी गर्छौँ। यो पनि ठ्याक्कै सङ्ग्रहालयमा राख्नु भएको छ। अब यो पनि लगभग सङ्ग्रहालयमै सीमित हुने अवस्था चाहिँ आइसकेको छ, तर पाउँछ अझै पनि हाम्रोतिर चाहिँ। यो चाहिँ अब दमाहरू भइहाल्यो भने यो त सबैले देख्नु भएकै कुरा हो। यस्तो छ, दमाहरू पनि सजाएर राख्नु भएको रहेछ। यसलाई चाहिँ ट्याम्की भन्छ होइन, सानो खालको। यो चाहिँ झ्याली भइहाल्यो। यतापट्टि चाहिँ यो सोली, यो चाहिँ ल यो चाहिँ यो धनुष बाणहरू भन्छ नि, धनुष यस्तो छ। पारीको त तेर्सो चाहिँ बाणहरू भइहाल्यो। अनि माथि चाहिँ यो बाँसबाट निर्मित हो यो चाहिँ होइन। हामीले चाहिँ हाम्रो गाउँघरतिर यो मगर समुदायहरूले चाहिँ भिरेर केही सामानहरू हाल्न मिल्छ यसमा चाहिँ। ल यो चाहिँ देखेँ, यो चाहिँ झन्डै लोप भइसक्यो। यो हाम्रो गाउँघरतिर पनि अहिले चाहिँ पाउँदैन होइन। हामीले चाहिँ अब सेगु भन्छौँ यसलाई, अब अन्य ठाउँमा नाम फरक पनि हुनसक्ला। यो चाहिँ पानी परेपछि चाहिँ ओढ्न मिल्छ। अब अहिले त छाताहरू भयो होइन, अन्य पोलिथिनहरू ओढिन्छ, तर पहिला मैले थाहा, म ठुलै छौन्जेलसम्म पनि यो मालुको पातबाट चाहिँ यो सेगुहरू बनाउँथ्यौँ। यो यता चाहिँ मैले देखेँ र धेरै वर्षपछि देख्न पाइयो। यसलाई चाहिँ हेङ्गा भन्छ साथी हो है। यो बारीहरू सम्याउने, यो मैले अन्य भिडियोहरूमा पनि मेरो रोल्पातिर अझै पनि यो चलन छ होइन। यो चाहिँ साथीहरूले चाहिँ यसरी राख्नु भएको रहेछ।
देखिन्छ।
यो चाहिँ अब जुवा भइहाल्यो होइन। जुवा चाहिँ अब हाम्रोतिर चाहिँ अब जुवा अझै पनि हलो जोत्दाखेरि चाहिँ आवश्यक पर्ने जुवा, गोरुहरू नार्नको लागि यो चाहिँ हलो भइहाल्यो। यस्तो छ हलो। ल म चाहिँ अब यतापट्टि आएँ। यतापट्टिका दृश्यहरू चाहिँ यस्तो रहेछ।
सानो
यो चाहिँ डोकोमा चाहिँ हाम्रो चाहिँ यो गाउँघरतिर चाहिँ यो बिरामीहरू बोक्नको लागि चाहिँ युज गरिन्छ होइन। यसरी डोकोलाई चाहिँ काटेर अनि ठ्याक्कै मान्छे बिरामी भइसकेपछि चाहिँ बोकेर चाहिँ हस्पिटल अथवा अन्य ठाउँतिर चाहिँ सुरक्षित ठाउँतिर लानको लागि चाहिँ यो चाहिँ डोकोहरू प्रयोग गरिन्छ। यो अहिले चाहिँ छैन, अहिले चाहिँ स्ट्रेचरहरूको जमाना आइसक्यो होइन। यो चाहिँ सङ्ग्रहालयमै सीमित छ अहिले चाहिँ।
त्यो देखा यो
यतापट्टि यो चाहिँ
यो गाउँमा काका लुगा
के भन्छ, यो भेडाको उनबाट चाहिँ बनेको, हामीले कम्मल पनि भन्ने गर्छौँ यसलाई, राडीपाखी भन्छ होइन, त्यो हो यो चाहिँ।
स्याउ स्याउ सिउ
यो मैले देखाइसकेको छु। यो पनि बाँसहरूबाट चोयाहरूबाट निर्मित केही सामानहरू राख्नको लागि बनाइएको चिज हो। यो चाहिँ यो मै पार्नको लागि मदानी भन्छ यसलाई चाहिँ। ल साथीहरू, यो चाहिँ यो हाम्रो यो पनि ऊबाटै बनेको, हाम्रो भेडाको उनबाट बनेको जाडोमा लगाउने होइन, एकदमै महँगो पनि हुन्छ यो ज्याकेट भनौँ न, नाम सायद फरक पनि हुनसक्ला। यो पनि यसमा चाहिँ हामीले चाहिँ चराहरू होइन, चल्लाहरू पनि राख्न सक्छौँ, केही चराचुरुङ्गीका बच्चाहरू अथवा चल्लाको बच्चाहरू पनि राख्न सकिन्छ यसमा। ल यो चाहिँ एकदमै राम्रो लाग्यो। ट्याक्क यो चाखी होइन, जाँतो पनि भन्छ यसलाई। त्यसमा चाहिँ ट्याक्क महिला चाहिँ बसेर पिस्दै हुनुहुन्छ उहाँले चाहिँ है। कस्तो स्याम टु स्याम बनाउनु भएको छ यार, यो साथीहरूको कलालाई चाहिँ मान्नुपर्छ कि। ट्याक्क यो चाहिँ यो मकै गहुँहरू मानौँ होइन, त्यो चाहिँ यो ढकियामा त्यहाँ हाल्ने अनि पिस्ने त्यो तरिकाहरू। अब अहिले त त्यो चलन धेरै कम भइसक्यो।
ल म चाहिँ मगर सङ्ग्रहालयको भित्र हो।
ल यतापट्टि चाहिँ यो
यहाँको सम्पूर्ण
यस्तो छ, यो चाहिँ रक्सीहरू पार्ने होइन,
मन पऱ्यो। अब हामी
यो तल्लो भागमा चाहिँ त्यो जाँडहरू अनि त्यसपछि चाहिँ त्यसमा पानी हालेर माथि चाहिँ माथि फेरि पानी हाल्ने होइन, त्यसरी चाहिँ रक्सी पार्ने चलन छ। ठ्याक्कै त्यस्तो बनाएर राखिदिनु भएको रहेछ साथीहरू। यतापट्टि चाहिँ यो तौलिनको कुनै चिजहरू, मासुहरू केही तौलिनको लागि के भन्छ यसलाई, सरी मलाई नाम आएन, तराजु, सरी उताबाट तराजु भनिदिनु भयो होइन। तर यो कराई भइहाल्यो। यो चाहिँ अब बिना माना पाथीहरू हेर्नु त, माना पाथीहरू अब गाउँघरमा यो पाउनै गाह्रो भयो। अहिले त अब ऊ भनिन्छ नि त केजीहरू होइन। यो पुरानो सामानहरू सबै नै देख्न पाइयो। ल यसलाई के भन्छ अरे हजुर?
कितली कितली
कितले, यसमा घिउहरू हाल्ने होइन, चुलेसी भइहाल्यो।
यो चुलेसी, यसलाई के भन्छ अङ्कल?
ठ्याक्कै नाम थाहा भएन यो।
यो कद्दुकस भन्छ खास, घिया सिया मतलब
केही ऊहरू यो तरकारीहरू बनाउन मिल्यो। यो चाहिँ के साँचो?
यो साँचो राति घोरल मार्ने।
ए गुड गुड गुड। यो हाम्रो गाउँघरतिर चाहिँ यो मृगहरूलाई पार्ने होइन त। यो त चुलो भइहाल्यो, साथीहरूले देख्नुभयो कि गाग्रीहरू भइहाल्यो होइन। अब अन्य अन्य पुराना यी यतातिर यी बत्तीहरूलाई हामी पहिला सानो हुँदाखेरि चाहिँ यसमा मट्टीतेल हालेर चाहिँ बत्तीहरू बाल्थ्यौँ। अहिले चाहिँ यो त अब सङ्ग्रहालयमै सीमित हुन पुगे। त्यो पुराना पुराना भाँडाकुँडाहरू पनि सजाएर राख्नु भएको रहेछ। ल यतापट्टि चाहिँ मही पारेको ट्याक्क ठेकीमा होइन, मही पारेको फोटो सरी मूर्ति यस्तो छ यतापट्टि चाहिँ।
प्रोत्साहित
ल यता चाहिँ ढिकी, ट्याक्क ढिकी कुट्दै हुनुहुन्छ हाम्रो मगर युवाले। ल यो भित्रको दृश्यहरू चाहिँ मैले एकदमै व्याख्या सहित होइन साथीहरूलाई चाहिँ देखाउने चिनाउने प्रयत्न चाहिँ गरेको छु। साथीहरूलाई चाहिँ के कस्तो लाग्छ यसो सल्लाह सुझावहरू दिनु होला होइन, र घुम्न पनि आउनु होला साथीहरू है त। हाम्रो मगर सङ्ग्रहालय घोराही उपमहानगरपालिका वडा नम्बर कति हो बाबु? वडा नम्बर कति हो यो? 13, वडा नम्बर 13। ठाउँको नाम घोराही वडा नम्बर 13 है त साथीहरू। आउनु पर्यो मगर सङ्ग्रहालयमा, ट्याक्क आउने घुम्ने एकदमै रमाइलो छ। फेरि म बाहिरपट्टि जान्छु। ल है त साथीहरू, अहिले यो भित्री जुन दृश्यहरू चाहिँ यति नै। ल अहिले चाहिँ हामी नास्ता खाँदैछौँ। कस्तो छ भतिज नास्ता? व्यस्त हुनुहुन्छ मोबाइलमा होइन। हामी चाहिँ हाम्रो यो मगर भान्साघरमा चाहिँ बाहिर ट्याक्क फिल्डमा बसेर होइन मोमो खाँदैछौँ। एकदमै रमाइलो भयो आजको चाहिँ यो घुमघाम मगर सङ्ग्रहालयमा। हाम्रो मगर सङ्ग्रहालयको चाहिँ साउजी होइन, अनि के छ सन्चै हजुर?
हजुर सर, सन्चै छु।
के छ, कहिलेदेखि हो यो सुरु गर्नुभएको?
यो वैशाख 1 गते हो नयाँ सालदेखि।
ए भनेपछि ठिक छ। अनि कस्तो छ यो सङ्ग्रहालय पनि हेऱ्यौँ हामीले होइन, एकदमै खुसी लाग्यो होइन।
हजुर हजुर
हाम्रो एउटा सांस्कृतिक वस्तुहरू देखियो होइन, हाम्रो मगरहरूको एकदमै केटाकेटी भर्खर जन्मिएका होइन, अहिलेका नयाँ जेनेरेसनहरूले त नदेख्ने जस्ता चिजहरू पनि छन् कि।
हजुर सर,
अब हामीले पनि कुनै कुराहरू त मैले पनि नदेखेका जस्ताहरू पनि राख्नु भएको रहेछ।
हजुर हजुर हजुर।
यो के सोचेर राख्नुभयो? यो एउटा अब आफ्नो संस्कारलाई बचाइराख्नुपर्छ भन्ने होइन, त्यो त छँदैछ। अनि त्यो बाहेक अरू कुनै यो जुन जसरी यहाँ स्केट पार्कहरू पनि राख्नु भएको रहेछ होइन, मनोरञ्जनात्मक रूपमा पनि लिन सकियो र ऐतिहासिक जुन चिजहरू छन् वस्तुहरू तिनलाई पनि हेर्न सकियो होइन।
हजुर हजुर।
त्यो सोच चाहिँ के हो तपाईँको मेन उद्देश्य चाहिँ?
यो अब यो हाम्रो यो पुरानो त्यो होइन, हाम्रो मगरको यो वेशभूषा होइन सामानहरू हरायो भने एक दिन मगर पनि हराउन बेर छैन कि, त्यही भएर यसलाई बचाइराखौँ भनेर गरेको हो कि।
एकदमै एकदमै। ए अनि यो पार्क जस्तो पनि रहेछ, रमाइलो पनि भयो होइन।
हजुर, यहाँ आउनेलाई यसो 1-2 घन्टा आनन्दसँग बोर फिल नहोस् के, त्यस्तो खालको बस्ने खाने रमाइलो गर्ने गफसफ गर्ने यस्तो खालको।
हो हो। ए सबै यो मगर भान्सा भनेर लेखेको छ भनेपछि यो के यसमा खानेकुराहरू केही मगरहरूले खाने आइटमहरू त पाउँछ होला होइन, कि नाम मात्रै?
हजुर, म पाउँछ त होइन हजुरको बटुक अनि सेलरोटी, सुँगुरको मासु, अब त्यो सबै चिज छ।
ए हजुर
अब यो मगर खाना भनेपछि होइन, ढिँडो
हजुर हजुर। ढिँडोहरू पनि, सिस्नोहरू पनि पाउँछ?
सिस्नो पनि छ।
ए हो, भनेपछि कुनै
अनि त्यहाँपछि कोदोको जाँड छ होइन, झोलहरू पनि अब भर्खर खोल्या व्यवस्थित गर्दैछु, हुँदैछ।
ए झोलहरू पनि अझै हुँदैछ होइन। देखियो राम्रो व्यवस्था गर्नुभएको रहेछ यहाँ चाहिँ। यो सपरिवार आएर चाहिँ बस्ने खेल्ने टाइपको पनि माने कि मैले होइन?
खेल्ने चाहिँ यहाँ बास बस्ने चाहिँ छैन, बसेर यसो बस्ने खाने घुम्ने केटाकेटी।
छैन। ए हजुर, केटाकेटीको लागि त्यो खेल्ने ऊहरू पनि देखेँ, चिल्ड्रेन पार्क पनि देखियो।
अब यो चिल्ड्रेन पार्क हो, यतातिर बच्चाहरू खेल्ने ठाउँ।
अनि त्यसपछि यो यतापट्टि चाहिँ यो के जिप लाइन भन्छ यसलाई होइन, यसमा पनि अब रमाइलो गर्न सकियो।
हजुर, जिप लाइन हो यो, यहाँदेखि ऊ तल गएर झर्ने हो क्या त।
एकदम राम्रो लाग्यो तपाईँको योजना चाहिँ एकदमै राम्रो छ। ल ठिक छ, ठिक छ, अझै राम्रो गर्दै जानु होला होइन।
राम्रो हो हजुर।
केही भन्न चाहनुहुन्छ? कन्ट्याक्ट नम्बर, कोही घुम्न आउनलाई यो ठाउँको नामसहित हजुरको नामहरू भनिदिनु न।
मेरो नाम खिमबहादुर थापा मगर।
के नाम भन्नुभयो अरे?
खिमबहादुर थापा मगर।
हजुर,
यो घोराइ 13 सेवार बासबोट पर्छ यो। यो अब कोही यसो आउनुहोस्, भिजिट गर्नुहोस् होइन।
अब मैले पनि अब देखाइसकेको छु होइन।
हजुर हजुर हजुर
चट्ट अब मगरहरूको चाहिँ जुन हुन्छन् नि पुराना पुराना, ए अझै बाँकी छ है।
अझ अझ बनाउनु बाँकी नै छ, बनाउँदैछ मूर्तिहरू, मूर्तिहरू बनाउँदैछौँ।
हजुर हजुर, कुनै कुनै त बनाउनु भएको एकदम सेम टु सेम के बोल्ने जस्तो होइन।
हजुर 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 बनाउँदैछौँ।
ए
अनि यो मूर्ति अझ भित्र अरू सामान थप्ने बाँकी नै छ।
ए हजुर हजुर, ल खुसी लाग्यो है घुम्न।
हजुर हुन्छ हुन्छ।
यो यतापट्टि के बन्दैछ?
हामीले चाहिँ आफ्नो वेशभूषा आफ्नो
यहाँ मोमोको लागि।
ए मोमोको लागि हो।
रीतिरिवाज चाहिँ बचाइराख्नुपर्छ अनि यो बचाउन सकेनौँ भने पछि हाम्रो मगर पनि हराउन सक्छ।
एकदम राम्रो सोच, एकदमै एकदमै एकदमै।
त्यही भएर यो सबै लागि पर्नुपर्छ। हेर्नुहोस् यो।
ल हजुर, ल ल thank you है।
हजुर हजुर।
ल यो जिप लाइनमा पनि रमाइलो गरौँ भन्ने कुरा भयो।
मगर सङ्ग्रहालयभित्र यो पनि रहेछ है भन्ने देखाइदिनु होला।
अनि मगर सङ्ग्रहालयमा चाहिँ जिप लाइनको व्यवस्था पनि रहेछ। अनि हाम्रो भतिज चाहिँ खेल्न लाग्नु भएको छ।
म खेल्दैछु है साथी हो, ल हेर्नुहोस् लास्टसम्म।
अब म चाहिँ बिस्तारै खेलाउँला होइन। अब एकजना त भिडियो बनाउने मान्छे पनि चाहियो। यी नै हुन् सामग्रीहरू बाबु।
हजुर।
ल ठिक छ, ल
राम मगर भन्नुभयो भने हेरेको भेटिनँ त मैले त।
हजुर हजुर हुन्छ, एकछिनपछि है, यहाँ तयारीमा हुनुहुन्छ होइन।
ताले
ल यस्तो रहेछ है हाम्रो बाबुले चाहिँ कता कता कम्मरतिर कस्तो कस्तो भइराखेको छ फिलिङ
अब अरे अब अहिले फिलिङ त पछि हुन्छ अङ्कल, अहिले सुरुवाती छ।
हो? एक्साइटेड हुनुहुन्छ एकदम।
म एक्साइटेड छु। अब हेरौँ कस्तो हुन्छ।
ल हामी चाहिँ
अब यो भिडियोहरूमा त हेरेको हो, तर
अब आफै नै गरेरै हेरौँ न होइन। ल ल तयारी हुँदैछ साथीहरू है।
आज चाहिँ अनुभव आफै गरौँ भनेको।
उहाँ चाहिँ एकदमै एक्साइटेड हुनुहुन्छ अरे। ल माथि पुगिसक्नु भयो है। ल त्यो माथि नै आइदिउँ म पनि। एकदमै अन्तिम चरणमा छ तयारीको होइन।
तल जान्छु अनि छोडिदिनु।
नजानु होला है, हतपत अहिले भनेपछि बाबु गएपछि मात्रै।
उता म जब जाँदाखेरि बल्ल तपाईँले चाहिँ ओके अन गर्नु होला क्यामेरा।
हजुर, अन गर्दाखेरि। हजुर।
के छ अन्तिम चरणमा हो र।
डर लागिरहेछ यार, डर लागिरहेछ यार।
त्यस्तो डराउनु पर्दैन।
डराउनु पर्दैन यो, किनकि अब यो खस्यो भने पनि म मर्दैन भन्ने जस्तो लाग्छ।
होचो छ नि त, अलिअलि खुट्टा सुट्टा भाँचे पनि प्लास्टर गर्ने होइन, अलिअलि खुट्टा सुट्टा भाँचे पनि प्लास्टर गर्ने होइन।
त्यही भएर त्यही त, खस्यो भने म मर्दैन भन्ने लागिरहेछ मलाई। यार केही हुँदैन, जानुपर्ने उता छ।
जानुपर्ने चाहिँ त्यता छ होइन। ल अब चाहिँ आउनै लाग्नुभयो, म चाहिँ यहाँ बिचमा आएर बनाउँदैछु भिडियो है। जुम गरेर हेरौँ त। ल ल ल ल ल ल आइसक्नु भयो, आइसक्नु भयो। ल जिप लाइनको पनि रमाइलो भयो। ल आउँदै हुनुहुन्छ, म सोध्छु उहाँलाई चाहिँ कस्तो भयो अनुभव?
अरे हजुर, बच्चा हुँदाखेरि मालुकाको लहरामा टङ्गिन्थ्यौँ हामी, सेम त्यही भएको छ आनन्द।
हजुर
तर बुढेसकालमा यो यस्तो खालको चाहिँ जुन खेल छ यो राम्रो छ, यो रमाइलो लाग्यो, मन पर्यो।
त्यस्तै भयो। हजुर ल रमाइलो भयो जिप लाइनमा आएर होइन।
हजुर, यो बचपनमा चाहिँ हामी मालुकाको लहराहरूमा यता खेलिन्थ्यो कि यस्ता गेमहरू, तर यति लामो हुँदैन थियो, तर यहाँ चाहिँ लामो खेल खेलियो, राम्रो लाग्यो है मित्र।
हजुर हजुर ठिक छ, ठिक छ। ल ल ल ल ल साथीहरू, आजको भिडियो चाहिँ के कस्तो लाग्यो?
ल
हामीले चाहिँ यो मगर सङ्ग्रहालयमा होइन सबै कुराहरू देखायौँ दुईजना गएर, एकदमै रमाइलो भयो। यहाँहरूले पनि पक्कै रमाइलो गर्नुभयो होला हेरेर। ल अब चाहिँ भिडियो इन्डिङ गरौँ हजुर है। ल ल साथी हो, ल बाई साथी हो, बाई।
हजुर हस्।
ल thanks for watching.